विक्रमसम्म 2051 भदौ 1 गते रेडियो नेपालबाट पहिलोपटक तामाङ भाषाको समाचार प्रसारण भएको अवसरलाई तामाङ समुदायले तामाङ प्रसारण दिवसको रूपमा मनाउँदै आएको छ। सोही अवसरमा प्रत्येक वर्ष दुईजना तामाङ पत्रकारलाई मिडिया अवार्ड प्रदान गर्दै आएको संघका अध्यक्ष सुभाष योन्जनले बताउनु भएको छ। यस वर्षको तामाङ मिडिया अवार्ड पत्रकार द्वय शान्ति लामा वाइबा र राजु स्याङतानलाई प्रदान गरिएको छ। तामाङ पत्रकार संघले 30औं तामाङ प्रसारण दिवसको अवसरमा शनिबार विशेष समारोहबीच सो अवार्ड वितरण गरेको हो। समारोहमा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पत्रकार द्वयलाई अवार्ड वितरण गर्नुभएको छ। अवार्डसँगै झनै 5000 रुपैयाँ समेत प्रदान गरिएको थियो। अवार्ड प्राप्त गरेकी वाइबा नेपाल टेलिभिजनबाट प्रसारण हुने तामाङ भाषाको समाचार सम्पादक वाचक हुन्। यसैगरी अर्का अवार्ड प्राप्त स्याङतान नयाँ पत्रिका दैनिकको शनिबारीय परिशिष्टका झन्झन नयाँका सम्पादक हुन्। उनले यसअघि विभिन्न पत्रिका, अनलाइन रेडियोमा काम गरेका थिए। तामाङ लगायत सीमाङ्कृत समुदायको मुद्दा उजागर गर्न योगदान पुर्याएकोले उनलाई सो अवार्ड प्रदान गरिएको सदस्य रुम्बाले जानकारी दिनुभयो।
भाषा चाहिँ हामीले तीनटा भाषा पास गरेका छौँ। यो राष्ट्रिय भाषाको रूपमा हामीले तीनटा भाषा पाएका छौँ। यो जब हामी चाहिँ के अरे बागमती प्रदेशमा पुगिसकेपछि र यो खोज तलास गरेर सबभन्दा कानुन सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेर हामीले भाषा तामाङ भाषा र नेवा भाषाको चाहिँ त्यसलाई चाहिँ हाम्रो संविधानमा भएको त्यो चाहिँ कार्यान्वयनको पक्षको लागि हामीले अगाडि बढाएर र जब पुगिसकेपछि त्यसलाई चाहिँ भाषामा तीनटा राष्ट्रिय भाषाको रूपमा बागमती प्रदेशमा तीनटा भाषा चाहिँ हामी गर्ने, तीनटा भाषालाई चाहिँ गर्ने भनेर त्यो चाहिँ ऐन बनेको छ। र अब ऐन बनिसकेपछि हिजै मात्रै मैले दुईजना चाहिँ इन्टरप्रेटरको लागि पहिलो फर्स्ट के कहाँबाट सुरु गर्ने भन्दाखेरि इन्टरप्रेटर चाहिँ जुन चाहिँ के अरे सदनमा भाषा पनि बोल्नु पर्ने तामाङ भाषाबाट र के अरे नेपाल भाषा नेवारी भाषाबाट र तीन भाषाबाट बोल्न पाउने भनेर त्यो चाहिँ बुस्टरहरू राख्नको लागि दुईवटा चाहिँ एउटा नेवा के अरे नेवार भाषाको चाहिँ उल्था गर्ने र एउटा चाहिँ इन्टरप्रेटेड र तामाङ भाषाबाट एउटा इन्टरप्रेटेड त्यो चाहिँ के अरे सुब्बा सरको चाहिँ मैले सुब्बा सम्झाएको थिएँ, सुब्बा सरकै भएको छैन, सुब्बा सरको चाहिँ अहिले चाहिँ हिजै मात्र दुईजना चाहिँ भर्ना गर्नको लागि यो चाहिँ उ गरिसकेको छ। र तामाङ भाषालाई र के अरे यो भाषालाई पनि अझै राम्रो बनाउनको लागि अझै चाहिँ के अरे हामीले चाहिँ एउटा परियोजना परिकल्पना गरेका छौँ। त्यो परिकल्पना गरिसकेपछि भाषालाई राम्रो यत्रो चाहिँ अब यो चाहिँ के अरे भाषा नेपाली भाषा यत्रो गर्दाखेरि यत्रो एकरूपता गर्न सकेन, तामाङ भाषा चाहिँ अब एकरूपता गर्नलाई पनि गाह्रो छ। त्यसलाई चाहिँ अब बिस्तारै चाहिँ गर्नु यत्रो चाहिँ के अरे चिज छ। यो चाहिँ एउटा प्रपर्टी हो, यो प्रपर्टीले ठुलो काम गर्नेछ र भाषा सबैले सिक्यो भने र हामीले भनेको सबै भाषाले भाषाको कारणले गर्दाखेरि पछि पऱ्यो भन्ने कुरा पनि छ, हो पनि। हामी पढ्दाखेरि पहिला पहिला पढ्दाखेरि नेपालीमा चाहिँ के भन्छ भने आफ्नो मातृभाषा जानेपछि नेपालीमा फेल हुन्थ्यो। किन फेल हुन्थ्यो भन्दाखेरि भाषामा बोल्दाखेरि र लेख्दाखेरि फरक हुने, किन बोली त त्यही हुन्छ। मैले चाहिँ बोलेको चाहिँ पनीले पानी लेख्दो रहेछ, पनी कि पानीले पनि लेख्छ फेरि ठ्याक्कै, अनि कामलाई कम लेख्छ, कमलाई काम लेख्छ कि हामीले चाहिँ किन बोल्ने स्याङ। म गाउँमा जाँदाखेरि पनि एउटा चाहिँ गाउँमा चाहिँ माथि जाँदाखेरि बच्चाहरूलाई पनि पढाउने बेला पनि पढाइरहेको छ, के पढाएर छ भने पृथ्वी पनि गोलै छ, के अरे कुच्चो पनि गोलै छ, पृथ्वी पनि गोलै छ भनेर पढिरहेको छ कि। अनि मैले बोलाएर अनि के भने बाबु भनेको, अनि उसले भन्न सकेन। अनि के भन्यो भनेको पृथ्वी पनि गोलै छ, के अरे कुच्चो पनि गोलो छ, कुच्चो त कहाँ गोलो हुन्छ भने गुच्चा भनेर छ उसले, कुच्चो भनेर छ कि। अब कलमा गन भने कलामा गाना भने, गाना त होइन, कलामा गाना खरायो पाल नाचिरहेको छ। अनि यता यता के भन्यो भने कलमा गन भनेर एक दुईवटा कलम गने भयो थाहा हुन्छ त, कलमा गाना भने गाना त होइन नि, मुरली त होइन। त्यसरी नबुझेको कारणले गर्दाखेरि धेरै चाहिँ समस्याहरू परेको। अलिअलि ठुलो भइसक्यो, अब 6 वर्षमा पढ्ने, अनि 7-8 वर्षमा अब के अरे अब 12-15 वर्षमा त फेरि काम गरेपछि लाठे हुँदो रहेछ, लाठे भइसकेपछि पढ्न छोड्ने त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि हामी काममा बढी चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता भएकोले हाम्रो पढाइमा कमजोरी भएकै हो। त्यसले गर्दाखेरि अहिले भाषाले गर्दाखेरि सबैले अब तामाङ भाषा अरूले लेख्नु पऱ्यो भने गाह्रो छ नि, गाह्रो छ नि, त्यो अशुद्ध लेख्छ। र अब नेपाली भाषा पनि आफ्नो मातृभाषा लेखेपछि अशुद्ध लेख्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो अलिकति फरक भएकै हो, त्यो चाहिँ हामीले भोगेकै पनि हो। त्यसले गर्दाखेरि अहिले यो चाहिँ भाषा पनि सबैले चाहिँ गर्यो भने बराबरी हुन्छ भन्ने कुरा चाहिँ सबै संसारमै भएछ। यो प्रजातान्त्रिक मुलुकहरूमा यो छ, त्यसले गर्दाखेरि यो भाषाको काम भएको छ। अर्को कुरा अब यो के अरे आज धेरै वर्षपछि हामीले सङ्घर्षशील भएर अब यो चाहिँ के अरे सङ्घीयतापछि चाहिँ प्रजातन्त्र सङ्घीयतापछि हामीले चाहिँ आएको चाहिँ 3 तहको सरकार बनेको, हामीले प्रदेश सरकारमा कहिले पनि नेतृत्व पाएन र यो एउटा नेतृत्व अहिले बल्ल बल्ल 7 वर्षपछि मात्रै हामीले नेतृत्व पाएँ र त्यो खुसी पनि भयो। र मलाई खुसी भन्दा पनि हाम्रा समुदायहरू धेरै खुसी भएको। म चाहिँ किन यो प्रदेशभन्दा अरू प्रदेशका तामाङ साथीहरू पनि आएर मलाई उ गर्दा मेरो आँखाबाट, मलाई मिक्ली युजी मेरो आँखाबाट आँसु आयो। किनभने कति चाहिँ ऊ हुँदो रहेछ भन्ने कुरा त्यो त व्यक्त गर्न सकेन। त्यसैले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि एउटा मैले काम गर्न नगर्ला तर एउटा एउटा देखिने काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। एउटा एउटा काम, सबै काम गर्नु छ भने हामीले काम गर्न सक्दैन, तर एउटा एउटा प्रत्येक मन्त्रालयबाट एउटा काम गर्ने हामीले छोपेका छौँ। एउटा एउटा काम गऱ्यो भने धेरै कति गर्न सक्छ यो राजनीतिक उसमा, अब एउटा एउटा काम गऱ्यो भने त्यो सबभन्दा ठुलो कुरा हुन्छ, यो प्रपर्टी हुनेछ। र एउटा कानुन चाहिँ महत्त्वपूर्ण कुरा छ भनेर मलाई चाहिँ जब त्यहाँबाट थाहा पाएको कानुन नै हो नि, मुखियाभन्दा कानुन ठुलो हो नि। मुखिया भएको नाम मात्रै हो तर कानुनले चाहिँ गर्दा उसले उ गर्ने, कानुन चाहिँ सबभन्दा महत्त्वपूर्ण। हामीले त मुखिया ठुलो भन्थ्यौँ तर कानुन ठुलो हो नि, कानुन ठुलो हो। त्यसले गर्दाखेरि कानुन महत्त्वपूर्ण कुरा छ, त्यसले कानुन बनाउनु पर्छ। हामीले कानुन बनाउनलाई अहिले विकास निर्माण कामहरू कानुन बनेपछि अटोमेटिक आउँछ र विकास निर्माणका कामहरू कसरी गर्नुपर्छ भन्ने मलाई धेरै थाहा छ, किनभने यो सम्बन्धी विकास सम्बन्धी कामहरूमा म आफै चाहिँ तल्लीन भएर लागेको। त्यसले गर्दाखेरि त्यो विकास निर्माण कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि मलाई धेरै ज्ञान भएकोले विकास निर्माण पनि केही न केही गर्नुपर्छ र जुन चाहिँ ठाउँमा पुगेको छैन त्यो ठाउँमा पुर्याउने र प्रतिबद्धता मैले जाहेर पनि गरिसकेका छ। र यो भाषा सम्बन्धी यो चाहिँ संस्थाहरू अब यसरी नै अब यसरी आएको छ, जुन संस्था आएको बिस्तारै बिस्तारै आएको हो, सबै चाहिँ बिस्तारै यो चाहिँ कुरा निकालेपछि आउने हो, कुरा ननिकाल्यो भने आउँदैन, हामी कुरा निकाल्दैन आउँदैन। र एउटा कुरा के छ भने हामीमा अब के भन्छ नि, एउटा कुरा नै गर्छ, किनभने नाक लामो र नाक छोटो भन्छ। अनि बाबुबाजेले पनि के भन्दैन, नाक लामो भयो भने नाक लामो गर है, नाक लामो गरेर भन्यो भने, किनभने रिसाउँदो रहेछ। हामीमा तामाङहरूमा नाक छोटो छ अलि रिसाउँछ, अनि आँखा चाहिँ बाहिर निस्के सबै कुरो देख्छ, तर अनि एकैछिनमा गरेन भने नाक छोटो छ रिसाइहाल्छ कि फट्ट रिसाउँछ। अनि अरू चाहिँ के भने आँखभित्र छ, नाक चाहिँ सुँगेर चाहिँ ट्याक्कलाई थाहा पाउँछ, अनि अलिक गाली गरे पनि रिसाउँदैन कि नाक लामो भएपछि गाली रिसाउँदैन रहेछ। त्यही भएर नाक लामो र नाक छोटोको बिचमा त्यो द्वन्द्व चल्दो रहेछ। त्यसले गर्दाखेरि नाक लामो चाहिँ रिसाउँदैन, नाक छोटो भएपछि रिसाइहाल्छ। हामी रिसाएर धेरै बिग्रिँदो रहेछ। म त्योभन्दा अगाडि दुई दुईचोटि चाहिँ के अरे यो भए पनि मन्त्री भएन, नहुँदाखेरि पनि मैले नाक लामै पारेर मेरो बाउको चाहिँ सम्झेको, लामै पारेर भनेको। अनि त्यसपछि अब एक दिन त एक दिन दिन आउँदो रहेछ नि त भन्ने कुरा चाहिँ आज साबित भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ इतिहास पनि हो, इतिहास कोर्नु सफल भएको र मैले मात्र होइन, तपाईँहरूले जुन चाहिँ र चाहिँ के अरे अब मलाई चाहिँ यसरी प्रतिनिधित्व नगरेर मैले पाउने थिएन, प्रतिनिधि गर्ने हाम्रो जनताहरू पनि हाम्रा साथीभाइहरू जुन जुन चाहिँ सबै सेक्टरबाट सहयोग गर्नुभएको छ उहाँहरू ठुलो कुरा हो। त्यसले गर्दाखेरि सहयोग मैले पनि भावनात्मक रूपमा सहयोग गरेको छ। हाम्रो चाहिँ के अरे यो सरकारी सेक्टरमा र रुद्रसिंह तामाङ जस्तो, अनि के अरे हाम्रा चाहिँ के अरे कुलमान घिसिङ र त्यस्तै त्यस्तै आसमान तामाङ र अरू अरू तामाङहरू पनि अहिले बिस्तारै बिस्तारै तामाङहरू चाहिँ धेरै चाहिँ आएको छ। त्यो किनभने राज्यमा जबसम्म चाहिँ हाम्रो ठाउँमा पुग्दैन, चाहे चाहिँ उसमा होस्, न्याय क्षेत्रमा होस्, चाहे हरेक क्षेत्रमा पुग्दैन, तबसम्म हामीले गर्नु। अहिले पनि र यो भाषा सम्बन्धी धेरै चाहिँ उहाँहरू आउँछ, पहिल्यैदेखि चाहिँ पैसा आइरहेको, तर हामीले चाहिँ प्रयोग गर्नु पाएन। किन प्रयोग गर्नु भने हामीलाई थाहा पनि छैन र चाहिँ न पढेको छ न चाहिँ सुनेको छ र त्यहाँ ठाउँमा पुगेको छैन। त्यसले सामाजिक मन्त्रालयबाट धेरै कामहरू हुन्छ, तर र हामीले देखाएको छैन, नदेखेपछि त्यहाँ जाने कुरै भएन। हाम्रो चाहिँ किनभने प्रतिनिधित्व नभएको कारणले गर्दा नभएको हो। त्यसले गर्दा प्रतिनिधित्व भएपछि हुन्छ। र बागमती प्रदेश सरकारले सबैको समग्र, फेरि हामीले तामाङ मात्र होइन सबैलाई चाहिँ हिजो त हेरिरहेकोलाई पनि सहयोग गर्ने, तर हामीलाई पनि सहयोग गर्नुपर्छ भने बराबरी रूपमा चाहिँ अगाडि बढ्यो भने सबै बराबरी हुन्छ, सबै मेलमिलाप हुन्छ। र घटी र बढी भयो भने झगडा हुनेछ, घटी र बढी भएपछि झगडा हुने, द्वन्द्व चल्ने, किन उसलाई बढी किन घटी भनेर द्वन्द्व चल्ने, त्यो द्वन्द्व पनि चाहिँ के अरे समाप्त हुन्छ। हामीले सबैलाई बराबर समान अधिकार समान रूपमा दियो भने त्यो सबैको चाहिँ अस्तित्व बाँच्छ। त्यसले गर्दाखेरि बागमती प्रदेश सरकारबाट चाहिँ हामीले गर्नुपर्ने कामहरू चाहे सांस्कृतिक उसमा, चाहे क्षेत्रमा, चाहे चाहिँ उसमा क्षेत्रमा, राजनीतिक र धार्मिक हरेक क्षेत्रमा चाहिँ हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु। र तपाईँहरूले जुन आज उत्साहका साथ र जुन चाहिँ हाम्रो सम्मान गर्नुभयो, सम्मानित व्यक्तिहरू पनि निकै चाहिँ भावुक देखेँ र उहाँहरूले जुन आफ्नो चाहिँ के अरे भाषामा आफ्नो चाहिँ उसमा र एउटा चाहिँ योजनाकारको रूपमा बनाउन, सबभन्दा फिल्म देखाउनुमा त योजना बनाउन लेख्न ड्राफ्ट गर्न ठुलो महत्त्वपूर्ण कुरा हुन्छ। ड्राफ्ट गरेर चाहिँ परिकल्पना गर्नु र हिजोको कुराहरू पनि परिकल्पना गरेर व्यक्त गरेका छ। उहाँहरूप्रति म पनि सम्मान गर्न चाहन्छु, बागमती प्रदेश सरकारबाट पनि सम्मान गर्न चाहन्छु। यति भन्दै म लामो समय नलिकन तपाईँहरूको जुन चाहिँ यो कार्यक्रम सफलता कामना अन्तर्राष्ट्रियदेखि लिएर सबै चाहिँ यहाँ चाहिँ हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ। अब राज्य क्षेत्रमा पनि हाम्रो तामाङहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने मेरो मान्यता, प्रतिनिधित्व भएको छ। प्रतिनिधित्व भइसकेपछि त्यो साथीहरूलाई प्रिजर्भ गर्ने हामीले गर्ने, बागमती प्रदेश सरकारले प्रिजर्भ गर्ने त्यो चाहिँ हैसियत राख्छ र त्यो हैसियत राखेर पनि कोही चाहिँ के अरे चाहिँ पछाडि परेको छ भने त्यसलाई पनि तानेर ल्याएर चाहिँ त्यसमा बराबर चाहिँ कोहीलाई चाहिँ के अरे तामाङहरू नगर्नु भनेर गर्नुपर्छ भनेर मैले त्यसमा केही केही चाहिँ के अरे काम गरेको छु जस्तो लाग्छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई अगाडि बढ्नको लागि र सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु र बागमती प्रदेश सरकारबाट तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने र अरू सबै साथीहरूलाई यो बागमती प्रदेशको सरकारको तर्फबाट जहाँ जहाँ चाहिँ के अरे उ गर्नुपर्ने छ त्यसको लागि म प्रतिबद्धता जाहेर गर्दै भाषालाई पनि भाषालाई अलिकति राम्रो बनाउने र मेरो विचार छ र त्यसलाई गर्दाखेरि केही चाहिँ के अरे आर्थिक रूपमा पनि चाहिँदो रहेछ, अरू आर्थिक रूपमा मात्रै भएन, हाम्रा चाहिँ संस्थाहरू पनि चाहिँदो रहेछ, लेख्ने सेक्ने सबै चाहिँदो रहेछ साथीहरूलाई चाहिँ र त्यसमा इन्भल्भ गरेर अलि राम्रो अगाडि बढ्ने प्रतिबद्धता गर्दै र म तामाङ भाषाबाट कुरा गरेँ र यो नेपाली भाषामा कुरा गरेँ। नेवारी भाषा अलिअलि आउँछ तर धेरै आउँदैन र भाषा तिनवटा भाषा हामीले जान्नुपर्छ भन्ने कुरा, नेवार भाषा पनि गयो भने जानु। हामीले बही भनेको रहेछ। पहिला पहिला के थियो भन्दाखेरि अब बही भनेको त बही किताब हुन्छ, किताब हुँदो रहेछ। पहिला पहिला चाहिँ हामीले चाहिँ किताब चाहिँ के अरे पहिला चाहिँ लुगा चाहिँ उधारो लिने, लुगा उधार लिएपछि यो माघ फागुनतिर के मङ्सिर पुसतिर चाहिँ पैसा उठाउनु आउँदो रहेछ। पैसा उठाउन आएपछि तामाङहरूसँग पैसा हुँदैन, लुक्दो रहेछ। लुकेपछि के गर्दछ भने लुकेपछि त अनि बैखजी बैखजी भनेर, बै भने किताब लिएर, बही किताब हुन्छ नि, लेखा लिएर आउँछ, बैखजी बैखजी भन्दछ अनि बै भनेर चाहिँ कि त्यहाँ बैखजी भन्यो भने अनि त्यहाँबाट बै भनेर हामीले भनेको बै किताब लिएर आएछ। हिजोको चाहिँ उधारो उठाउन आएको रहेछ कि, उठाउन आएको बैखजी बैखजी भन्दो रहेछ। अनि त्यही भएर चाहिँ बै भन्दो रहेछ हामीले होइन। तर वास्तवमा चाहिँ उहाँहरूको चाहिँ त्यो हो, त्यो उहाँ चाहिँ व्यापार गर्ने व्यापारको थियो पहिला पहिला। मलाई आफैलाई थाहा छ, दसैँको बेलामा मात्रै लुगा किन्थ्यो हाम्रो सबैले। दसैँको बेलामा उधारो पाउँथ्यो, पैसा हुँदैन थियो, उधारो लिएर गएर अनि मङ्सिर र पुसमा धानहरू आउँथ्यो, धान बेचेर बल्ल तिर्ने हो र के कोदो बेचेर अथवा बाख्रा बेचेर के गरेर तिर्ने थियो। त्यस्तो अवस्थाबाट सिर्जित भएको नि हामी त पहिला पहिला यो 30 वर्ष अगाडि 40 वर्ष अगाडिको र इतिहास हेर्ने हो भने त अब विदेश पनि जानु नपाउने थियो, सबै ऊ थियो र अन्धकारै थियो नि। चेपाङ, अहिले चेपाङ जसो भन्ने कुरा गर्छ, चेपाङभन्दा पनि तल्लो थियो। मलाई थाहा छ, मेरो गाउँ मेरो ठाउँतिर थाहा छ सबै। त्यस्तो अवस्थामा हामी गुर्जेको हो। त्यस्तो अवस्थाबाट गुर्जेर आएर आज यो संस्थासम्म यो यतिसम्म पुग्नु पनि ठुलो चाहिँ then हो, तपाईँहरूको then हो, सबैको then हो। र यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना हुँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।